नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल चैत 13 गते बिहिबार, तदनुसार मार्च 26 तारिक सन् 2020, नेपाल सम्बत 1140 चौलाथ्व, सूर्य उत्तरायण वसन्त ऋतु, प्रमादी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज द्वितीया तिथि, रेवती नक्षत्र, ऐन्द्र योग, तैतिल करण, आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय बिहान 6:03 भयो भने सूर्यास्त साँझ 6:18 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। आज चन्द्रमाको वास पूर्व दिशामा रहन गएको छ भने आज पूर्व दिशा यात्राको लागि उत्तम शुभ साइत जुरेको छ। त्यस्तै आजको लागि कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ भने नयाँ काम गर्नको लागि उपयुक्त शुभ समय बिहान शुभ समय 6 बजेबाट 7:30 बजेसम्म उत्तम शुभ समय रहेको छ। अशुभ समय आज दिउँसो 1:30 बजेबाट 3 बजेसम्मको समय राहुकाल अशुभ समय रहनेछ। आज अन्नप्राशनको लागि अति उत्तम शुभ साइत जुरेको छ भने आज सर्वार्थ सिद्धि योग पनि रहेको छ र त्यस्तै आज अग्नि र रुद्री पनि जुरेको महत्त्वपूर्ण दिन रहेको छ। आज चैत्र नवरात्र अन्तर्गत आज द्वितीया तिथि ब्रह्मचारिणी भगवती दुर्गाको विशेष पूजा आराधना गरेर मनाइरहेको छ। र त्यस्तै आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने आज पहेँलो वस्त्र धारण गरेर गरेका कामहरू उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। आज तुला र कुम्भ राशिको लागि भने घातबार हो। आज नयाँ कार्य गर्दा दही खाएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। आज शरीरमा तेल लगाउनु भयो भने धननाश हुने, नयाँ कपडा धारण गर्नुभयो भने ज्ञान प्राप्ति हुने, भगवानलाई आज नैवेद्यको रूपमा बतासा अथवा चिनीबाट निर्मित वस्तुहरू चढाउनु, मिठा चिजहरू अर्पण गर्नु अति राम्रो उत्तम फल प्राप्त हुन्छ। त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम गर्ने तयारीमा कोही हुनुहुन्छ भनेदेखि आजको दिन भगवान लक्ष्मीनारायण भगवानको श्री चरण कमलमा 11 पटक ओम नमो भगवते वासुदेवाय मन्त्र स्मरण गरेर कार्य गर्नु यहाँको लागि अझ उत्तम फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। रात्रिमा खुट्टा नधोइकन सुतियो भने घरमा लक्ष्मीले बास गर्दिनन्। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको दिन तपाईँको लागि मंगलमय शुभ दिन यहाँको देखिएको छ। तपाईँले आँटे ताकेका सबै कामहरू पुरा हुँदै जाने मंगलमय शुभ दिन रहन गएको छ। खुसियाली पूर्ण दिन आज यहाँको रहला र घर परिवारमा आफन्तजनसँग खुसियाली बाँडेर रमाइलो गर्ने र मंगलमय शुभ दिन आज यहाँको रहने ग्रह स्थितिले देखाएको छ। वृष राशि, समयले तपाईँलाई आजको दिन केही न केही अलिकति अप्ठ्यारो पार्न सक्ने सम्भावना बढाएको छ। तपाईँले आँटे त्यागेका कामहरू केही विलम्बले सफल हुने देखिन्छ। सावधानीपूर्वक कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। हल्का कार्यमा केही विलम्ब, केही अडचनपछि काम बन्ने सङ्केत देखिएको छ। संयमित भएर कार्य गर्नु यहाँलाई फलदायी हुनेछ। मिथुन राशि, समय यहाँको लागि भने निकै राम्रा ग्रहहरू देखिएका छन्। शरीरमा फुर्ती आउला, काम गर्नमा पनि जोस जाँगर हिम्मत बढेर आउला। सोचे आँटेका सबै कामहरू तपाईँको आज मंगलमय रहने, सफल हुने शुभ दिन यहाँको देखिएको छ। कर्कट राशि, समय महत्त्वपूर्ण यहाँको पनि देखिएको छ। आजको दिनमा सामाजिक कार्यमा विशेष व्यस्त हुने योग देखिन्छ। सोचे आँटेका कामहरू पनि आज पूर्ण होलान्। दाम्पत्य जीवनमा खुसियाली छाउला र आज माता पिताको विशेष आशीर्वाद वर्षिने समग्र दिन यहाँको लागि फलदायी हुने ग्रह गोचर रहेको छ। सिंह राशि, समय तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति दौडधुप, ढिला सुस्तीको योग देखिन्छ। तपाईँलाई कतै न कतै केही कार्यमा अलिकति अप्ठ्यारो अप्ठ्यारो परेको महसुस हुन सक्छ। दाम्पत्य जीवनमा पनि आज कतै कतै हल्का खटपट हुन सक्ने सम्भावना भएको दिन हो। आज सबैसँग राय सल्लाह लिएर विचार पुर्याएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। कन्या राशि, समय तपाईँका लागि पनि आजको ग्रह गोचर दृष्टिकोणले आज त्यति राम्रा देखिएका छैनन्। आज कसै कसैलाई भने स्वास्थ्यमा हल्का केही अप्ठ्यारो पर्न सक्छ। कसै कसैसँग आफूले राम्रो व्यवहार गर्दा गर्दै पनि वैरभाव उत्पन्न हुने सङ्केत देखिएको छ। आज त्यति भरपर्दो दिन होइन। आजको दिनमा विचार पुर्याएर काम गर्नुहोला। आज भगवती नवदुर्गालाई स्मरण गर्दै कार्य गर्नु यहाँलाई उत्तम हुनेछ।
तुला राशि, समय आजको दिन तपाईँको लागि भने महत्त्वपूर्ण दिन देखिएको छ। घर परिवारमा माङ्गलिक केही शुभ कार्य हुने संकेत देखिएको छ। आफन्तजनको सुख सहयोग सद्भाव प्राप्त होला। पारिवारिक जीवनमा रमाइलो खुसियाली भेटघाटले रमाइलो योग आज यहाँलाई ग्रहले जुटाएको छ। वृश्चिक राशि, समय यहाँको लागि पनि महत्त्वपूर्ण आज ग्रह गोचरहरू देखिएका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। आजको दिन तपाईँले सोचे आँटेका कामहरू सफल हुँदै जाने योग देखिएको छ। तपाईँको आज राम्रो विचारले सबै व्यक्ति तपाईँको कार्यक्षमतालाई देखेर प्रभावित हुनेछन्। मंगलमय सुखद दिन यहाँको व्यतीत हुनेछ। धनु राशि, समय आजको दिन भने यहाँको लागि ग्रह गोचरहरू मध्यम रूपमा देखिएका छन्। कुनै कुनै काम भने आज शनि र केतु ग्रहको दुष्प्रभावले गर्दा अलिकति अधुरै रहन पनि सक्छ र विचार पुर्याएर काम गर्नुहोला। आजको दिनमा खर्चिलो दिन हो, हल्का सङ्घर्ष गरेर कार्य सफल हुने खालको समय छ। विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। मकर राशि, समय तपाईँको लागि भने आजको दिन ग्रह गोचर भने केही सङ्घर्षपूर्ण देखिएको छ। राम्रो गर्दा गर्दै पनि तपाईँलाई आज अबजस बिहोर्नु पर्ला र कार्यक्षेत्रमा आजको दिन दौडधुप मेहनत परिश्रम धेरै होला। स्वास्थ्यले पनि त्यति राम्रो साथ दिएको देखिँदैन। साढे साती शनि छ। आजको दिनमा ख्याल गरेर काम गर्नु यहाँलाई उत्तम हुनेछ। भगवती दुर्गाको स्मरण गर्दै अगाडि बढ्नु यहाँलाई उत्तम हुनेछ। कुम्भ राशि, समय भने तपाईँको लागि फलदायी देखिएको छ। धार्मिक सामाजिक कार्यमा समय बित्नेछ। सामाजिक सङ्घ संस्थाबाट पनि आज यहाँलाई राम्रो सफलता मिल्ला। आजको दिन यहाँले सोचे अनुरूप नै कार्यक्षेत्र सफल हुने, दाम्पत्य जीवनमा खुसियाली छाउने, समग्र दिन फलदायी हुने देखिन्छ। मीन राशि, समय यहाँको लागि आजका ग्रह गोचरहरू राम्रा रहनेछन्। आज मनमा राम्रा विचारहरू उब्जिएर आउला र आध्यात्मिक चिन्तनतिर पनि मन गहिरिएर जाला। शुभ फल प्राप्ति हुने मंगलमय शुभ दिन आज यहाँको रहने ग्रह गोचरले देखाएको छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँ सबैको मंगलमय होस्। यहाँहरूको घर परिवारमा सदैव सुख शान्ति छाओस् भन्दै आज तपाईँको जन्मदिन परेको छ भने जन्मोत्सवको शुभकामना, वैवाहिक जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवनको शुभकामना, यात्रा वा शुभ कार्य गर्दै हुनुहुन्छ भने सदा मंगल होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 14 गते शुक्रबार सर्वार्थ सिद्धि योग पर्न गएको छ। नवरात्रको आज तृतीया तिथि रहन गएको छ भोलि भने चन्द्रघण्टा भगवती दुर्गाको विशेष पूजा आराधना गरेर मनाइनेछ भोलिको दिन। र भोलि मत्स्य जयन्ती र गौरी व्रत पनि भोलि रहन गएको छ। हवस् त सदा मंगल होस्। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।